नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, आर्थिक वर्ष 2079-80 नेपालको राजनीतिमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भए। निर्वाचनहरू सफलतापूर्वक सम्पन्न भयो। आर्थिक सुधारको लागि सरकारले लिएको नीतिका कारण सकारात्मक परिणामहरू देखिएको छ। कतिपय नयाँ आयोजनाहरू पनि निर्माण सुरु भएका छन्। यो आर्थिक वर्षमा भएका उपलब्धिहरूबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। आर्थिक वर्ष 2079-80 मा नेपालको राजनीतिमा महत्त्वपूर्ण घटनाहरू भए। यो वर्ष प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। निर्वाचनमा नयाँ दलहरूको उदयदेखि मतदाताले मतदान मार्फत आफ्ना रोजाइका जनप्रतिनिधिहरू छनौट गरे। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भए लगत्तै नयाँ सरकार बन्यो, नयाँ गठबन्धन बन्यो। पछि पहिलेको सत्ता गठबन्धनमा एकाएक फेरबदल समेत आयो। निर्वाचनका हिसाबले आर्थिक वर्ष 2079-80 निकै महत्त्वपूर्ण रह्यो। नेपालको संविधान जारी भएपछि दोस्रो पटक 2079 फागुन 25 गते राष्ट्रपति र 2079 चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भयो। यसै वर्ष भएको निर्वाचनको परिणामस्वरूप मुलुकका स्थापित भनिएका दलले आफ्नो वर्चस्व र सदनमा केही सिट गुमाएको अवस्था छ। चुनावी परिणामले नयाँ प्रवेशीलाई आफ्ना मुद्दा स्थापित गर्ने अवसर समेत प्रदान गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा गत पुस 11 गते नयाँ सरकार गठन भएको थियो। प्रधानमन्त्रीका रूपमा दाहालले प्रतिनिधि सभामा झण्डै 100% सांसदको समर्थन प्राप्त गर्नुभएको थियो। सुरुमा नेकपा एमाले लगायत राजनैतिक दलको समर्थनमा गठन भएको सरकार राजनीतिमा आएको बदलावसँगै नयाँ आधार खडा भयो। एमाले घटनाक्रमले प्रतिपक्षमा पुग्यो भने संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस लगायतका दलले समर्थन गरे।
एउटा कोलिसनबाट निर्वाचन भयो, अर्को कोलिसनमा गएर चाहिँ के भने सरकार निर्माण गर्नु पर्यो। त्यसले पनि चाहिँ के भने कोलिसन टिक्न सकेन। राष्ट्रिय सहमतिको लागि प्रयास गर्दा गर्दै राष्ट्रिय सहमति हुन सकेन र फेरि कोलिसन बदलेर नयाँ परिवेश पैदा भएको सन्दर्भमा सरकारले गरेन गरेन गरेन, यस्तो बेला पनि बरु सरकारले कसरी काम गरिरहेको छ भनेर पो सोध्नु पर्यो। यस्तो जटिलताको बिचमा, यति अप्ठ्यारोको बिचमा पनि होइन, सरकारले बरु प्रचण्डले कसरी काम गर्न सक्नुभयो होला, होइन, कसरी काम गरिरहनु भएको छ भन्ने कुरो पहिलो कुरो हेर्नु पर्यो। दोस्रो कुरो के हो भने जनताले बोल्ने कुरो हो। जस्तो मिटर ब्याजहरू आए, तपाईँको नेपालगञ्जका चाहिँ महिलाहरू आए, व्यवसायीहरू चाहिँ के भने उद्योग वाणिज्य सङ्घका मान्छेहरू आए, होइन, विभिन्न चिजहरू जो भइरहेछ ती आन्दोलनरत पक्षहरू तिनीहरू सरकारसँग सम्झौता गरेर किन फर्किए क्या? के आशा भएर त फर्किया होला, होइन? त्यसैले मैले यो चिजलाई के नबुझेर खालि चाहिँ के नर्मल स्थिति अवस्था जस्तो मात्रै सोचेर हेर्ने होइन कि यस्तो जटिलता काम गरिरहेको छ। अझै पनि जनताले आशा भरोसा त गरिरहेको छ नि, न त चाहिँ सम्झौता गर्ने बित्तिकै होइन आयोग गठन गरिदिने बित्तिकै हिँड्ने स्थिति त होइन नि। भने अझै पनि केही हुन्छ भन्ने आशा छ। त्यसले मलाई चाहिँ प्रधानमन्त्रीले अहिले आशा जगाउन अर्थतन्त्र चाहिँ सङ्कटको अर्थतन्त्रलाई पनि स्थिर बनाउन कोसिस गरिरहनु भएको छ, होइन, प्रयत्न पहल भइरहेछ।
शान्ति, विकास र समृद्धिको जनचाहना पूरा गर्ने, विकास निर्माणका कार्यहरूलाई गति दिने, अर्थतन्त्रलाई सङ्कटबाट मुक्त बनाएर पुनः चलायमान बनाउने सरकारले आफ्नो प्रतिबद्धताहरू सार्वजनिक गरेको थियो।
दिगो शान्ति, आर्थिक रूपान्तरण र जनताको समृद्धिका लागि छिमेकी लगायत विश्वका सबै मित्र राष्ट्रहरूको मैत्रीपूर्ण सम्बन्धलाई सुदृढ बनाउने, आपसी सहयोगका क्षेत्रहरू विस्तार गरी सहकार्य र अन्तराबद्धतालाई बढावा दिने, देशको द्रुततर आर्थिक विकासका लागि वैदेशिक लगानी प्रवर्धन गर्न, अन्तर्राष्ट्रिय श्रम बजारमा पहुँच पुर्याउन, नेपाली वस्तुको बजारीकरण गर्न तथा नेपाललाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न आर्थिक कूटनीतिलाई अगाडि बढाउने।
सरकारले अर्थतन्त्रको सुधारको लागि अवलम्बन गरेको नीतिका कारण त्यसमा सकारात्मक प्रभाव परेको छ। यसबाट सुशासन र समृद्धिको आधार तयार भएको छ। राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र लगायतमा लाग्ने लामो लाइन हटेर क्रमशः सहज बन्दै गएको छ। यसबाट नागरिकले सहज रूपमा सेवा पाएका छन्। यसबीचमा सरकारले सुशासनको क्षेत्रमा पनि महत्त्वपूर्ण प्रयास गरेको छ। नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहलाई कानुनी दायरामा ल्याएको छ भने ललिता निवास प्रकरणमा जोडिएका दोषीहरूलाई पक्राउ गरिएको छ।
जनतामा राज्यप्रति र सरकारप्रति भरोसामा जो अभिवृद्धि भएको छ, यसबीचको सबैभन्दा ठुलो उपलब्धिको रूपमा मैले मानेको छु। हाई प्रोफाइल व्यक्तिहरू कानुनभन्दा माथि छन् भन्ने आम मनोविज्ञान बनिरहेको थियो। त्यसले जनतामा ठुलो आक्रोश जन्माइ पनि रहेको थियो। त्यो असन्तोषले लोकतन्त्रप्रति नै नकारात्मक धारणा बनिरहेको थियो र नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको इतिहासकै ठुलो अनुसन्धान र कारबाहीपछि जनतामा विश्वास जाग्न सुरु भएको छ। नक्कली भुटानी शरणार्थी काण्डको सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता मात्र प्रमाणित गरेको छैन, लोकतन्त्रको सर्वोच्चता पनि स्थापित भएको छ।
दर्शकवृन्द, सरकारले लिएको नीति र चालेका कदमहरूका कारणले वित्तीय क्षेत्रमा सुधार देखिएको छ। कोभिड-19 का कारणले प्रभावित भएको पर्यटन क्षेत्र पुरानै लयमा फर्किएको छ। पूर्वाधार विकासतर्फ पनि महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। आर्थिक तथा पूर्वाधार क्षेत्रमा हासिल भएका उपलब्धिबारे अबको रिपोर्टमा हामीले चर्चा गर्नेछौँ। आर्थिक वर्ष 2079-80 मा विकास निर्माणको कामलाई गति दिनेदेखि नयाँ आयोजनाको सुरुवात भएको छ। विमानस्थलहरू निर्माणमा महत्त्वपूर्ण उपलब्धि भएको छ। भैरवाको गौतम बुद्ध र कास्कीको पोखरा विमानस्थल निर्माण भएसँगै मुलुकमा अन्तर्राष्ट्रिय विमानस्थलको संख्या 3 पुगेको छ। प्रधानमन्त्री दाहालले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्नुभएको थियो भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित गर्ने सम्बन्धी कार्ययोजना तयार भएको छ।
अब हामीले विमानस्थल, नयाँ विमानस्थलमा हामी त्यति नजाने, खरबौँ तपाईँको लगानी भएको विमानस्थलहरू आज व्यावसायिक प्रयोजनमा नआउँदाखेरि घाम तापेर बस्नु परेको छ। त्यो जनता र देशको लगानी हो। कतिपय यो क्षेत्रीय विमानस्थलहरू जस्तो तराई बेल्टको 72 सिटे जहाजहरू बस्ने अलिकति रनवे पुगिराखेको छैन, त्यसलाई अलिअलि एक डेढ सय एक डेढ सय विस्तार गर्ने कुरा र स्मुथली राति र दिउँसो उडाउन सक्ने गरी सोचिएको छ। र अब ठुलो विमानस्थलको सन्दर्भमा ठुलो विमानस्थल निजगढ हो। निजगढ हामीलाई चाहिने तपाईँको चाहिँ एउटा त्यो परियोजना हो नै, त्यसकै निम्ति फास्ट ट्र्याक पनि बनिराखेको छ। तर अब हामीले पूर्ण व्यावसायिक प्रयोजनको निम्ति नसोचेर आज एयरपोर्ट बनाउने प्रतिस्पर्धा, एयरपोर्टको निम्ति एयरपोर्ट मात्रैमा पनि हामी जानु त हुँदैन नै। जति पनि तपाईँको चाहिँ देशको आवश्यकता, जनताको चाहना, सरकारवालाहरूको कुरा, सर्वोच्च अदालतले निर्णय गरेको त्यो फैसला, यी सबै कुरालाई एक ठाउँमा राखेर देशको आवश्यकताको आधारमा हामी अगाडि जाने, त्यो मोडालिटी तयार गरेर अगाडि जाने भन्ने हाम्रो चाहिँ कुरा हो। हरेक क्षेत्रीय र सामुदायिक चाडपर्वहरूको सन्दर्भमा विशेष ढङ्गले त्यसलाई तपाईँको चाहिँ विश्व सामु तपाईँको चाहिँ प्रचार गरेर विभिन्न ओझेल परेको ठाउँहरूको ब्रान्डिङ र रिब्रान्डिङ गरेर तपाईँको चाहिँ 7वटा प्रदेशमा 6वटामा हिल स्टेसन र तल तपाईँको चाहिँ मधेसमा संस्कृतिको एउटा संस्कृति क्षेत्रको ठुलो एउटा पर्यटनको सम्भावनालाई अगाडि बढाउने, खास गरी प्रकृति र संस्कृतिको समायोजनबाट नेपाली पर्यटनको आफ्नो मौलिकता देखाउने भन्ने हाम्रो अन्तर्निहित त्यो कुरालाई लागू नै गर्नुपर्छ भने अब त्यसको आधारमा फेरि सोच्ने होला नि। ठुलो कुरा गरेर सानो काम पनि नगर्ने प्रवृत्तिको अन्त गर्नुपर्छ। आज राम्रो काम गरौँ भने त्यो भोलि हुन्छ, भोलि नै वर्ष र 10 वर्ष हुन्छ। तर पनि हाम्रो नीतिमा हामीले सोचेको नयाँ नीतिमा हामी कति हिँड्न सक्छौँ, हामी कोसिस गर्छौँ।
राष्ट्रिय राजमार्गहरूको स्तरोन्नति र विकास गर्ने योजना अनुसार मुगलिन पोखरा सडक विस्तार सुरु भएको छ। पूर्व पश्चिम राजमार्ग स्तरोन्नति र विकास तीव्र रूपमा अघि बढेको छ भने नागढुङ्गा सुरुङ मार्ग मात्र होइन, सरकारले काठमाडौँका विभिन्न स्थानमा फ्लाइओभर निर्माण गर्ने योजना अघि बढाएको छ। पछिल्लो समय विद्युतमा पहुँच वृद्धि मात्र होइन, छिमेकी देशमा विद्युत व्यापारको लागि सब स्टेसन र प्रसारण लाइन निर्माणमा उल्लेख्य उपलब्धि भएको छ। चीनसँग समेत विद्युत व्यापारको ढोका खोल्न प्रसारण लाइन निर्माणको योजना अघि बढेको छ।
प्रसारण लाइन कनेक्टिभिटी पहिलो परियोजना हो चीनसँग अन्तर्देशीय प्रसारण लाइन जोडिने, किनकि हामीहरू भारतसँग अलरेडी 11 बिन्दुमा जोडिएका छौँ विभिन्न भोल्टेज लेभलमा प्रसारण लाइन, तर चीनसँग कुनै पनि बिन्दुमा मेचीदेखि महाकाली अथवा उत्तरी हिमाली भेगमा कहीँ पनि हाम्रो प्रसारण लाइन जोडिएको छैन। त्यस कारण यो चाहिँ पहिलो चीनसँग ऊर्जा कनेक्टिभिटी गर्ने प्रसारण लाइन हो।
विद्युतीय सवारी साधनमा वृद्धि हुनुको साथै यसको लागि चार्जिङ स्टेसनसहित पूर्वाधार निर्माणमा यो वर्ष उल्लेख्य उपलब्धि भएको छ। देशका विभिन्न स्थानमा सुक्खा बन्दरगाह निर्माण अघि बढाइएको छ।
हाम्रो चाहिँ नेपालमा 7वटा चाहिँ पोर्टहरू सञ्चालनमा रहेका छन् हैन। अब वीरगञ्जमा एउटा एकीकृत जाँच चौकी छ, अर्को सुक्खा बन्दरगाह छ, त्यस्तै विराटनगरमा एकीकृत जाँच चौकी छ, त्यस्तै काकडभिट्टामा सुक्खा बन्दरगाह छ, त्यस्तै भैरवामा पनि सुक्खा बन्दरगाह छ, त्यस्तै तातोपानीमा को सुक्खा बन्दरगाह पनि सञ्चालनमा छ र चोबारमा पनि सुक्खा बन्दरगाह सञ्चालन छ। यो चाहिँ सञ्चालनमा रहेका चाहिँ हाम्रो बन्दरगाहहरू भए। अब यो बाहेक हामीले चाहिँ अन्य स्थलहरूमा व्यापार सहजीकरणको लागि कस्तो खालको पूर्वाधार निर्माण गर्न सकिन्छ भनेर हामीले चाहिँ अध्ययनहरू गरिरहेको छौँ। अहिले हामीले चाहिँ 7वटा ठाउँको चाहिँ अन्य अध्ययनहरू गरिरहेको छौँ।
सरकारले अवलम्बन गरेको नीति तथा चालेका कदमको फलस्वरूप ब्याङ्क दर तथा ब्याज दरमा कमी आई वित्तीय क्षेत्रमा स्थायित्व र लगानीको वातावरण बनेको छ। विदेशी मुद्राको सञ्चितमा उल्लेख्य वृद्धि, विप्रेषण आप्रवाहमा देखिएको सकारात्मक प्रभावका कारण अर्थतन्त्रमा देखिएको जोखिम क्रमशः हट्दै गएको छ।
यस बीचमा अर्थतन्त्र केही जागेको छ अहिले, किनकि म यसलाई सरकारको उपलब्धिमा मात्र सीमित गर्न चाहन्न, यसलाई मैले राष्ट्रकै उपलब्धिको रूपमा उल्लेख गर्न चाहन्छु। पहिले सबैजसो आर्थिक सूचकहरू, अहिले सबैजसो आर्थिक सूचकहरू सकारात्मक दिशातिर अगाडि बढ्दैछन्। पछिल्लो 6 महिना यता कुल विदेशी विनिमय सञ्चित 20.9% वृद्धि भएको छ। अब हामी 9.7 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने सुरक्षित अवस्थामा रहेका छौँ। यसैगरी कुल वस्तु व्यापार घाटामा 15.2% कमी आएको छ। विप्रेषण उल्लेखनीय रूपमा वृद्धि भएको छ। गत वर्षको यसै अवधिका तुलनामा पर्यटक सङ्ख्या दोब्बर बढेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले गत जेठ 17 गतेबाट 20 गतेसम्म छिमेकी मुलुक भारतको औपचारिक भ्रमण गर्नुभएको थियो। त्यस क्रममा ऊर्जा व्यापारका सन्दर्भमा महत्त्वपूर्ण सहमति भएको छ। भ्रमणका क्रममा भारतले 10 वर्षमा 10,000 मेगावाट बिजुली खरिद गर्ने सहमति भएको थियो। यस्तै अन्तर्देशीय विद्युत व्यापारको लागि 400 केबी क्षमताको न्यू बुटवल अन्तर्देशीय प्रसारण लाइन निर्माणको लागि शिलान्यास समेत भएको थियो। सोही अवसरमा लामो समयदेखि हुन नसकेको नेपाल भारत पारवहन सन्धि संशोधनसहित नवीकरण भएको छ। पछिल्लो समय राष्ट्रिय प्रसारण प्रणालीमा 408 मेगावाट बराबरको बिजुली थप भएको छ।
प्रसारण लाइन, वितरण लाइन, सबस्टेसनहरू पूर्वाधारको चाहिँ निर्माणको लागि चाहिँ हामी व्यापक रूपमा लगानी गरिरहेछौँ। त्यो नभइकन खपत हुँदैन।
र अर्को कुरा चाहिँ इन्डस्ट्रियल करिडोरहरूमा इन्डस्ट्रीहरूले थप लोडहरू लिइरहेको छ, उहाँहरूलाई हामीले सहज रूपमा हामी विद्युत थप दिने कुराहरूलाई उहाँहरूलाई ठाउँ ठाउँमा लाइन बनाइदिने कुराहरू गरिरहेछौँ भने यो ग्राहकको इलेक्ट्रिसिटी कन्ज्युम्सनको लागि जुन अब इलेक्ट्रिकल भेहिकलको पनि धेरै व्यापक प्रयोग भइरहेछ अहिले। त्यस्तै गरेर इन्डक्सन कुकिङमा पनि अगाडि बढ्नुहोस् भनेर हामीले अवेरनेस क्रिएट गरि नै रहेछौँ। तर एकैचोटि बढ्दैन यी विषयहरू। इन्डक्सन कुकिङ भनेको यो बिहेभियरमा पनि, मान्छेको व्यवहारमा पनि मान्छेलाई सहज कस्तो हुन्छ त्यसमा पनि भर पर्ने हुनाले तत्कालै सबै आउने त होइन, तर बिस्तारै खपत चाहिँ बढिरहेको छ। देशैभरि विद्युतको खपत चाहिँ करिब करिब 20% हाराहारीमा गत साल पनि बढेको हो, यसपालि पनि 20%को हाराहारीमा बढ्छ भन्ने हामीलाई हाम्रो प्रोजेक्सन छ। ग्राहकलाई मागे जति र भरपर्दो र गुणस्तरीय विद्युत सप्लाई गर्ने हो पहिलो काम विद्युत प्राधिकरणको।
सरकारले सूचना तथा सञ्चार प्रविधिलाई जनताको पहुँचमा पुर्याउने लक्ष्यका साथ सुरु गरेको डिजिटल नेपाल फ्रेमवर्कको अवधारणालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक कानुन निर्माणलाई जोड दिएको छ। सरकारले देशभरका सरकारी, सामुदायिक तथा निजी अस्पतालहरूलाई कुल शय्याको 10% विपन्न, असहाय, बेवारिसी बिरामीको निशुल्क उपचार गराउने व्यवस्था गरेको छ। वीर अस्पतालको 700 शय्या आम नागरिकको लागि निशुल्क गरिएको छ।
गरिब, निमुखा, असहाय, विपन्न नागरिकका लागि सरकारले सुरक्षित गरिदिएको सिट पहिला उपलब्ध गराउनुपर्छ भनेर म लागेँ। लाग्ने सिलसिलामा चाहिँ मैले सुरुमै अनुगमन गरेर चाहिँ उहाँहरूले मापदण्ड खोज्नुभयो र मैले 22 जिल्लाका विपन्न नागरिकहरूले कार्ड पाउनु भएको छ, त्यो कार्डको आधारमा फ्री गर्ने, अरू बाँकी वडा अध्यक्षहरूको सिफारिसमा फ्री गर्ने मन्त्रालयले चाहिँ समन्वय गर्छ भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ। त्यही आधारमा अहिले चाहिँ देशभरिका अस्पतालहरूमा यो 10% चाहिँ निःशुल्क जुन गरिब, विपन्न, असहाय र व्यवहारशीलाई दिने कुरा हो, यो कार्यान्वयन भएको छ। यदि तपाईँहरूले पनि कुनै ठाउँमा कार्यान्वयन नभएको वा कार्यान्वयनमा कमी आएको देख्नुभयो भने हामीलाई सुझाव दिनुहोस्, त्यसलाई हामी पूर्ण रूपमा कार्यान्वयन गराउँछौँ। जसले त्यो नीतिलाई कार्यान्वयन गर्दैन उसको हामी त्यो रिनु पनि रोकिदिन्छौँ वा त्यो अस्पताल चल्न हामी दिँदैनौँ। त्यस कारणले गर्दा यो चाहिँ सम्झौता गरेको कुरा त मान्नु पऱ्यो नि, होइन? एउटा यसले चाहिँ हजारौँ बिरामीहरूलाई, अहिले गरिब बिरामीहरूलाई, विपन्न बिरामीहरूलाई यसले राहत दिएको छ।
वैदेशिक रोजगारीमा जाने श्रमिकले अनलाइन माध्यमबाट श्रम अनुमति आवेदन दिने तथा सामाजिक सुरक्षाको दायरा बढाइएको छ। लामो समयदेखि जटिल समस्याको रूपमा रहेको मिटर ब्याजी पीडितको समस्या समाधान गर्न सरकारले यसबीचमा महत्त्वपूर्ण पहल कदमी लियो। त्यसको लागि मुलुकी संहितासहित केही नेपाल ऐनमा संशोधन गरियो। सरकारले पर्यटन क्षेत्रको पुनरुत्थान योजना अन्तर्गत नेपाल पर्यटन दशकको रणनैतिक कार्ययोजना बनाएको छ। सो कार्ययोजनामा सन् 2032 सम्ममा 35 लाख विदेशी पर्यटक पुर्याउने लक्ष्य राखिएको छ। कोभिड-19 महामारीले शिथिल बनेको पर्यटन क्षेत्र पुरानै लयमा फर्किएको छ। दर्शकवृन्द, आर्थिक वर्ष 2079-80 मा नेपालको राजनीतिमा महत्त्वपूर्ण घटनाहरू भए। निर्वाचनहरू सफलतापूर्वक सम्पन्न भयो। साथै पर्यटन क्षेत्र पुरानै लयमा फर्किएको छ। आर्थिक तथा पूर्वाधार क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। राजनैतिक, आर्थिक तथा पूर्वाधार क्षेत्रमा आर्थिक वर्ष 2079-80 मा प्राप्त भएका उपलब्धिहरूबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्यौं। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।